काम चाहिँ हाम्रो भोलि एकदमै महत्त्वपूर्ण काम छ। हाम्रो जुन शिलान्यास गरेको थान छ नि, त्यो थानलाई चाहिँ अर्को नयाँ ठाउँमा राखिन्छ, तर विधिपूर्वक राख्ने अहिले हाम्रो सल्लाह हुँदैछ।
ए भनेपछि अब यो चाहिँ मान्छे हिँड्ने बाटो दाजु?
होइन, यो मान्छे बाटो। अब उता हामी श्रमदाताहरू काम गर्ने मात्रै।
मौसम सफा भएको बेलामा चाहिँ आँखाले भ्याउनेसम्म देख्न सकिन्छ। थान चाहिँ कता सर्छ अब? यही माथिल्लो तलामा कि काल्लामा?
होइन, तल तल, यहाँ तल।
यो काल्लाको डिलमा?
यो डिलमा सर्छ उता देख्ने गरी। अनि उताबाट बाटो आउँदैछ नि, त्यो बाटो सिधै थान र यहाँ आउने बाटो हो कि।
हजुर। ए ए ए
अनि त्यसले गर्दाखेरि अब मान्छे भित्रभित्र हिँड्नु पाउँदैन अब।
हो,
अनि यो सबै छेकेको हुन्छ।
एकदम सजिलो भयो।
अनि यो थान चाहिँ फेरि हामी मिसिनले बनाउँदैनौँ, हातले बनाउँछौँ भोलि।
हो।
बिचमा थान राखेर वरिपरि बस्ने ठाउँ हुन्छ, अलिकति सफा ठाउँ हुन्छ।
अनि यहाँको फुटेज खै दाजु? पौडी खेल्न गयो?
हेलो गाइस, नमस्कार, welcome back to my सुम्निमा पारुहाङ चिन्डे डाँडा भ्लगमा चाहिँ फेरि पनि स्वागत। तपाईँहरूकै लागि चाहिँ अपडेट लिनु मम्मी छोरी चाहिँ फेरि फिल्डतर्फ लाग्यौँ। तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला, हामी मम्मी छोरी पनि सन्चै छौँ। किनकि तपाईँहरू सन्चै हुनुहोस् भनेर हरेक दिन म चाहिँ सुम्निमा पारुहाङ चिन्डे डाँडाको थान छ नि, हामी जहिले पूजा गर्छौँ, त्यहाँ गएर चाहिँ तपाईँहरूकै लागि भनेर चाहिँ आशिष मागिदिन्छु तपाईँहरूको लागि भनेर। जहिले तपाईँहरूलाई चाहिँ केही रोग नलागोस्, केही व्यथाहरू नछुओस् होइन, चोट नलागोस्, चोट पक्रा धेरै चोटपटक नलागोस् भनेर। त्यही भएर चाहिँ गाइस तपाईँहरूकै लागि भनेर चाहिँ म पूजा गर्छु तपाईँहरूको लागि। सबैजना सन्चै हुनुपर्छ। सो सबैजनाले सुनिराख्नु भएको होला डोजरको आवाज। हामी चाहिँ नजिक आइपुगेको छौँ डोजरको। अनि
कसम कम्ती हाँस उठ्यो। हाई रोनाल्डो हजुर भन्नु, हस् भन्नु, ल भन्नु। यस्तो बोल्नु आउँदैन अनि के भन्नु त?
आजकल चाहिँ धेरैजनाले मलाई माया गरिदिनुहुन्छ अनि सपोर्ट पनि गरिदिनुहुन्छ। अनि एउटा अङ्कल हो कि बाजे हो कि मामा हो कि होइन, कमेन्टमा चाहिँ उहाँले कमेन्ट गर्नुभएको छ मेरो नाम चाहिँ के हो भनेर। मेरो नाम चाहिँ साइना राई हो अनि मेरो आमाको नाम चाहिँ झर्ना राई हो। अनि अब चाहिँ हामी लाग्यौँ मासतिर। गाइज सुन्नुहुँदैछ होला नि गाइज, सुन्नुहुँदैछ होला नि गाइज जेसिबीको आवाज। अब यहाँदेखि चाहिँ तपाईँहरू हेर्नु सक्नुहुन्छ जेसिबी,
फेरि म त भन्दै थियो, म त भन्दै थियो।
किनकि पुरा यसरी फाडेको छ।
ओ हेलो, यता कता कता
सो गाइज मम्मी आउँदा चाहिँ म जहिले पनि खेल्नु पाउँछु, किन भन्नु न, किनकि जहिले पनि मम्मी अपडेट दिन जानुहुन्छ सुम्निमा पारुहाङको थानमा, अनि म जान्छु बहिनीकोमा खेल्नु। सो गाइज आजको अपडेट पनि मम्मीले नै दिनुहुन्छ। सबैजना बाई बाई।
कस्तो अरे,
आमा म गएको खेल्नु
कस्तो अरे, कस्तो अरे? फेरि फेरि। अहिले म
अनि गाइजहरूलाई पनि बाई बाई। बाई बाई आमा।
भ्लग बनाउनु आएको मान्छे त अनि हिँड्नु भयो त के भयो, एकछिन मात्र खेल्नु है। ल यसरी चाहिँ अहिले चाहिँ ट्र्याक्टर पनि आजदेखि चाहिँ ट्र्याक्टरले पनि काम गरिरहेको चाहिँ देख्न सक्छौँ। यसरी माथि फिल्डको माटो चाहिँ यसरी छेउछेउमा लाँदै थुपार्ने काम हुँदो रहेछ। ल हामी चाहिँ यता डोजर चल्दै गरेको ठाउँतिरै लागौँ। दाजु सेवा ए लड्नुहुन्छ है दाइ। ए भनेपछि अब यो चाहिँ मान्छे हिँड्ने बाटो दाजु?
होइन, यो मान्छे बाटो। अब उता हामी श्रमदाताहरू काम गर्ने मात्रै।
हजुर।
बन्द गर्छ अरू।
ए भनेपछि यो चाहिँ जति पनि यहाँनिर घुम्न आउने पाहुनाहरू घुम्नेहरूलाई चाहिँ यो।
घुम्नेहरूलाई यहाँ सुम्निमा पारुहाङमा होइन यसो दर्शन गर्ने आउनेहरू, किनकि त्यो मन्दिर पनि यता यो छेउमा सार्दैछ क्या भोलि।
हजुर हजुर
अनि यताबाट सबै जाने, अलिकति उकालो चढेपछि अहिले त्यहाँनिर।
हजुर हजुर।
अब यो सुरक्षाको दृष्टिले पनि क्या, सेफ्टीको कारणले पनि त्यहाँ डोजरहरू यत्तिकै चलिरहेको छ, मान्छे पनि हिँडिरहेको छ नि त।
हो हो
अब हाम्रो श्रमदाता त्यो पनि अलिकति चनाखो हुन्छ, बाहिरबाट आउनेहरूलाई बिचरा थाहा हुँदैन।
हो हो।
त्यही भएर आजबाट चाहिँ
सजिलो पनि भयो यसरी गर्दाखेरि होइन।
हो नि भयो।
ठ्याक्कै माथि चाहिँ श्रम गर्नेको लागि मात्र सजिलो भयो। डोजरहरू चल्दाखेरि पनि कतै भुलिएन नि त, मान्छेहरूलाई बाटो दिँदा ठाउँ दिँदा होइन।
हो नि हो। फेरि श्रमदाताहरू त त्यो बानी परेको छ र अलिक चनाखो हुन्छ नि त।
हो
त्यो भएर अस्ति टेन्सन भइरहेको थियो नि, अब क्या कतिखेर के हुने है, मान्छे यत्तिकै आएको गएको आएको।
हो, त्यहीँ काम भइरहेछ।
अब एकैचोटि रोक्नु पनि होइन, अब अप्ठ्यारो है, सधैँ आइरहेकोहरू।
हो हजुर हजुर
अब आज यति गरेर चाहिँ भोलि चाहिँ श्रमदान चाहिँ यहाँ एक रूप यहाँ पनि हुन्छ।
हो।
यो सब कुरा बेलुकाले मिलाएर गरेर अनि त्यो स्टेप बनाउने ठाउँमा चाहिँ अनि ढुङ्गा छाप्ने भन्ने कुरा चाहिँ
हजुर हजुर। लु राम्रो, एकदम राम्रो।
यहाँसम्म।
ल एकदमै तल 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 फिल्ड छ।
त्यहाँ हाल्नु भयो त्यो घरकै एसी हाल्नु नि त घरको।
हजुर। भोलिको शनिबार फेरि अस्ति श्रावण 2 गते जस्तै गरी हजारौँ हजार श्रमदाताहरूको उपस्थितिमा यहाँनिर काम हुनेछ, श्रम हुनेछ, श्रमदान हुनेछ। अहिले चाहिँ फिल्ड सम्हाउने काम पनि लगभग लगभग सकिन सकिन लागेको अवस्था छ। यसरी चाहिँ देख्न सक्छौँ तपाईँ हामीले है। यहाँ आएपछि मेरो क्यामेरा के हुन्छ हो कोनि, म त छक्कै लाग्छ हौ, अँध्यारो हुन्छ क्या। ठ्याक्कै डोजरहरू पनि यहीँनिर मेसिनहरू पनि चलिरहेको छ र यहीँनिर ट्र्याक्टरहरू पनि माटो ओसारिरहेको छ होइन। अनि त्यसले गर्दाखेरि यो मान्छेको चाप भिडले अलिकति मेसिनहरू खुलेर चल्न काम गर्न पाउँदैन। त्यसले गर्दा चाहिँ अहिले तलबाट बाटो घुमाउने भन्ने कुरा भइरहेछ होइन। र खन्नु पनि हुँदैछ उहाँ तल धन दाजु, उहाँ अर्को डोजरसँग चाहिँ धन दाजु सँगसँगै हुनुहुन्छ र हामी अगाडितिर लागौँ। भोलि चाहिँ हाम्रो यो सुम्निमा र पारुहाङको थानलाई पनि यतातिर सार्ने काम हुन्छ होइन। यो यतातिर सारिन्छ, लगभग यतैतिर होला, मलाई त्यस्तै लागिरहेछ होइन। यहीँ भन्ने चाहिँ मैले चाहिँ अब त्यो देखेको छैन र सोधेको पनि छुइनँ। ल यस्तो छ है। यो आँपको बोटलाई पनि यसरी ग्राममै आँपको बोट पनि लडिहालेछ। ल यस्तो छ है। यसरी चाहिँ तीव्र गतिमा काम चाहिँ कुदिरहेको छ, कुदिरहेको छ होइन। अग्लोमा छ हौ सेवा दाजु, सेवा नवीन दाजु, सेवा दाजु। ल यसरी छ, यस्तो यस्तो धमाधम चलिरहेको अवस्था छ है।
यसरी चाहिँ एकदमै फास्ट के फास्ट एक हप्ताभित्रमा यो फिल्ड समाउने काम सकिएको जस्तो देखिन्छ हैन। यो काम फास्ट चलेको देख्दाखेरि त कति छिटो बन्छ होला जस्तो लाग्छ क्या मलाई। तपाईँहरूलाई लाग्दैन त्यसरी? हाम्रो सुम्निमा पारुहाङ पनि सगरमाथाको उचाइभन्दा पनि अग्लोमा देखिन्छ। ल हेर्नुहोस् है, यति अग्लोमा हैन। दुईटा ट्र्याक्टरहरू चाहिँ माटो ओसार्ने काम भइराखेको छ। दुईटा ट्र्याक्टरहरूले चाहिँ माटो ओसार्ने काम भइराखेको छ भने दुईटा डोजरहरू कन्टिन्यू चलिरहेको छ, एक हप्ता भइसक्यो हैन। एउटा तल्लोपट्टि बाटो खन्दै गरेको देख्नुभयो हजुरहरूले, अनि एउटा चाहिँ यता माटो लोड गर्दै गरेको। ल यहाँदेखि चाहिँ फुस्रे मजाले देखिएको छ। त्यति मजाले सम्मे, त्यति मजाले के भन्छ यो छैन अहिले, हल्का हल्का हुस्से लागेको चाहिँ देख्न सक्छौँ। यहाँनिरको चौतारा पनि गर्लम्मै यता लिएर थुपारिदिनु भएछ होइन है। धरान भ्यू कस्तो गरी देखेको छ त, वाउ। हेर्नु त,
भोलि हाम्रो थान सार्नुको लागि चाहिँ अलिकति
यहीँ उभिएर चाहिँ यसरी सप्तकोशी पनि देख्न सक्छौँ ल हामीले। बाफ्रे है, सप्तकोशी कति सफा देखेको छ। यहाँदेखि चाहिँ सफा भएको मौसम सफा भएको बेलामा चाहिँ आँखाले भ्याउनेसम्म देख्न सकिन्छ क्या। दाजु यो मन्दिर चाहिँ कहाँ, के भन्छ हाम्रो थान चाहिँ कता सर्छ अब? यही माथिल्लो तलामा कि काल्लामा?
होइन, तल तल यहाँ तल
यो काल्लाको डिलमा?
यो डिलमा सर्छ उता देख्ने गरी। अनि उताबाट बाटो आउने छ नि, त्यो बाटो सिधै थान र यहाँ आउने बाटो हो कि।
हजुर। ए ए ए
अनि त्यसले गर्दाखेरि अब मान्छे भित्रभित्र हिँड्नु पाउँदैन अब।
हो,
अनि यो सबै छेकेको हुन्छ।
एकदम सजिलो भयो।
अनि त्यो थान चाहिँ फेरि हामी मिसिनले बनाउँदैनौँ, हातैले बनाउँछौँ भोलि।
हो
बिचमा थान्दाखेरि वरिपरि बस्ने ठाउँ हुन्छ, अलिकति सफा ठाउँ हुन्छ, अनि खाने उफ्रिने मान्छे त्यहाँ हुन्छ।
हजुर।
त्यो बिचमा चाहिँ तपाईँको मजाको यस्तो थान हुन्छ क्या तपाईँको, अनि बसेको त्यहाँ हुन्छ।
ए ल, कहिले भोलि सर्छ दाजु?
भोलि श्रमदाताले सार्ने हो, तर विधि पुऱ्याएर, विधि पुऱ्याउने चाहिँ के के गर्ने भन्ने चाहिँ तल दाईहरूले रेडी गर्दैछ कि, अनि त्यहाँबाट गर्छौँ।
हो हजुर हो। ए ल ल, भोलि चाहिँ हाम्रो सुम्निमा पारुहाङको थान सर्ने भएको छ। पनि गोपाल दाइले भनिराख्नु भएको छ कि विधि पुऱ्याएर चाहिँ हामीले छेउतिर सार्छौँ मामा।
हेलो, एक्लै आउनु भएको हो?
मम्मीसँग।
ओके।
ल यसरी छ। यो चाहिँ गोपाल दाजु कहाँसम्म खारिन्छ होला?
खारिँदैन अब यो छ नि यति हो।
हजुर
यो चाहिँ ढुङ्गा भोलि हामी मान्छे निकालेर थान वरिपरि राख्छौँ।
यो उयो होइन,
यिनीहरू अनि यो चाहिँ अब मिलाउँछु, यताबाट माटो झर्नु दिन्नौँ के।
अब यति हो सक्यो।
यति हो, सक्यो अब।
हाम्रो जुन चाहिँ मूर्ति बस्ने ठाउँको लागि फिल्डसम्मै सक्यो
यो पछाडि, यो पछाडि यहाँ चाहिँ पछि त्यो मान्छे हिँड्ने सिँढीहरू यताउताहरूको लागि मात्र अब खार्छौँ होइन।
भनेपछि। हजुर।
त्यो चाहिँ हात भर्खर हातैले हुन्छ, न त यहाँबाट माटो चाहिँ यता आउँदैन।
ए भनेपछि अब यो मूर्ति बस्ने फिल्डलाई चाहिँ सम्मै सक्यो।
मूर्ति बस्ने सम्यो। अब फाउन्डेसनलाई फेरि खन्छ नि पछि।
ए फाउन्डेसनको लागि त अँ।
त्यसको लागि अब फाउन्डेसनको यहाँ अलिकति समस्या देखेर हामीले अलिकति अर्कै डिजाइन गर्नुपर्ने भइरहेको छ कि, त्यसले गर्दा त्यसको लागि चाहिँ अब कति खाने के खाने अब नेक्स्ट डिजाइनमा काम हुन्छ त्यसको चाहिँ।
ए हजुर। ल भनेपछि यति छिटो काम भएको के, यति छिटो काम भएको एक हप्तामा।
यहाँ अब हेर्ने मान्छे हुनुहुन्छ, हामीले यहाँ सेटअप गरेको छ नि त टिम।
हो हो हो
यहाँ अरू मान्छेलाई डिस्टर्ब गर्ने चाहिँ काम ढिलै हुन्छ होइन, हाम्रो टिमले मात्र गर्दा छिटै हुन्छ। अब उतापट्टि पर्खाल लाउँदैछौँ, 75 मिटर पर्खाल लाउँदैछौँ उतापट्टि।
हो एकदम छिटो हो।
पर्खाल लाउँपछि झन् ठुलो हुन्छ उतापट्टि।
यतापट्टिबाट
त्यो भएपछि उता केही माटोहरू जाँदैन होइन।
हो
यो त अलि यस्तो छ। अब यो ढुङ्गा पनि हामी पन्छ्याउने भनेको भोलि अब यहाँ यो एकजना दिदीको हुँदो रहेछ नि त, अनि त्यो गरेपछि यहाँ क्लियर भएपछि यिनीहरू सबै पन्छाएर गर्छौँ कि हामी।
हजुर। यो ढुङ्गालाई चाहिँ कता सार्ने दाजु?
खै यो ढुङ्गा अब ढुङ्गा एकजना कसको अरे खै
ल
यहाँ अब सल्लाह गरेर के गर्ने भन्ने भोलि हुन्छ।
ए भनेपछि यताको पाटाबाट चाहिँ पर्खाल लाउनु सुरु भइसक्यो?
उता पर्छ होइन, अब पर्खालको नाप गरेर त्यसको कस्टिङ निकालेको छ कि, अब अलिक दिनमा गर्छ,
हजुर। ए ए ए
रेडी गर्दैछौँ त्यो पनि।
ल अब चाहिँ यहाँ वरिपरि अलिकति यसलाई चाहिँ यो यहाँको ढुङ्गा माटो चाहिँ बाहिर नजाओस् र कतै पनि क्षति नपुगोस् भन्नका निमित्त चाहिँ यहाँ छेउछेउमा चाहिँ पर्खाल लाउने काम पनि हुन्छ भनेर भन्नुभएको छ। नवीन दाजु, अनि यहाँको फुटेज खै दाजु? पौडी खेल्न गयो?
फुटेज बहिनी, फुटेज निकालेर राखेको छु, हिजो मैले निकालेर राखिदिएको फुटेज चाहिँ होइन, बाँकी छ।
हजुर हजुर हजुर।
अहिले हिजो म आफैले जोड्न लागि ट्राई गरेको भएन कि, ट्राई अलिकति पारा ल्याइनँ कि, अब सम्भव भयो भने आफैले जोड्छु, भएन भने मान्छे बोलाएर ऊ त्यो तल घरमा राखेर त्यो त्यहाँबाट यता फर्काउनु।
अँ
यो थान जुन थान छ नि, यो थान चाहिँ भोलि हामी यहाँ सार्दैछौँ तल सार्दैछौँ।
अँ थान सारिन्छ नि। अँ
त्यसो भएको कारणले गर्दाखेरि हामीले सुपारीको बोटहरू निकालेर त्यो सिसी क्यामेरा पनि निकाल्यौँ। अब आज त्यहाँ ठिक छ।
थानमा त राख्नु पर्यो होला नि त फुटेज त, ठ्याक्कै त्यहाँ भ्याउने गरी होइन।
थानमा त्यहाँबाट यसो फर्काउने भयो,
ल ल लु, त्यति नगरी त त्यो थानलाई हुनु त अब त त्यस्तो त छैन कि, अब सबैजना तपाईँहरू यहीँ त रहनुहुन्छ, अब त सुरक्षित नै सुरक्षित छ होइन।
त्यहाँबाट यता कभर गरिहाल्छ बहिनी। हो त, त्यही पनि हजुर हजुर, अझ पनि अब त्यो भयो भने अझै हामीलाई होइन।
अब र पनि सजिलो ल है। अनि नवीन दाईले भनिराख्नु भएको छ कि सुम्निमा पारुहाङको थानलाई चाहिँ भोलि सारिँदैछ
हजुर, भोलि चाहिँ सार्छौँ हामी हजारौँ श्रमदाताहरूको बिचमा चाहिँ हामी यो थानलाई चाहिँ यहाँनिर ल्याएर स्थानान्तरण गर्दैछौँ बहिनी।
बिचमा, जसरी पनि मेरो शिरमै पर्ने रहेछ। एकदम खुसी लाग्यो, गदगद खुसीले क्या ठाउँ हेर्दै आउँदाखेरि चाहिँ।
पर्छ बहिनी, शिरमै पर्छ बहिनी। हजुर,
ल नवीन दाईले पनि त्यही भनिराख्नु भएको छ, सबैले त्यही भनिराख्नु भएको छ। काम चाहिँ एकदमै छिटो भएको है दाजु,
काम तीव्र गतिमा भइरहेछ बहिनी, तीव्र गतिमा एकदमै। आज सातौँ दिन भयो होइन।
सातौँ दिन।
सातौँ दिनको पनि अब अहिले भर्खर अब आज त आधा दिन हुँदैछ।
हजुर
अब यो थानको हिसाबले पनि हेर्नुहोस् न, लगभग 6 फुट तल गइसक्यो होला यो है, 5, 5.5, 6 फुट तल हामीले खनिसक्यौँ।
हो हो, 6 फुट।
अब 2 फुट भनेपछि 8 फुट डाउन जान्छ यो सम्झाउने क्रम होइन।
हजुर।
त्यसमा
त्यसपछि चाहिँ यो सुम्निमा र पारुहाङको मूर्ति बस्ने फिल चाहिँ सिद्धियो, त्यति हो खार्नु पर्ने।
हजुर सिद्धियो। त्यहाँबाट फेरि हामी जग खन्छौँ, यो चाहिँ फिल मात्रै भयो, त्यसपछि फेरि हामी जग खन्न सुरु गर्छौँ।
हजुर। धेरै मान्छेले भनेको मैले सुनेको क्या, यो तलको छेउसम्मै खारिएर जान्छ भनेर, तर होइन रहेछ नि त होइन।
होइन, मैले पनि त्यो सुनेको थिएँ, थुप्रै मान्छेहरूले भन्नु त्यो कुराहरू होइन। मैले पनि बिचमा चाहिँ आधिकारिक व्यक्तिसँग मैले सोध्नु पाइरहेको थिइनँ।
हजुर हजुर
पछिल्लो समय मैले उहाँहरूबाट चाहिँ होइन, अब हाम्रो विशेष गरेर हाम्रो गोपाल दा चाहिँ उहाँ डिजाइनर हुनुहुन्छ, उहाँ लगायत हाम्रा अग्रज दाईहरूसँग बुझ्दाखेरि चाहिँ अब यसलाई तलसम्म चाहिँ लान सक्दैन, यति मात्रै भन्ने खालको कुरो भयो।
हजुर हजुर
र अहिले काम पनि अब यसरी गइरहेछ। अब योभन्दा अब चाहिँ 2-3 फुट डाउन जान्छ होला यो सम्झाउने मैदान चाहिँ होइन।
हजुर हजुर
तर जग खन्न त मुनि जान्छ, धेरै मुनि जान्छ नि।
हो। फाउन्डेसन खन्दाखेरि चाहिँ फाउन्डेसनको त केही उ परेन होइन।
हजुर, फाउन्डेसनलाई त मुनि जान्छ। हजुर हजुर,
अनि यो मलाई चाहिँ लाग्थ्यो क्या यति धेरै खारियो भने त जस्तो लाग्थ्यो, जस एकदम सही भयो।
हो हो, हजुर हजुर,
अब यो तलसम्म पनि जमिन जान परेन, यतिमै पुग्यो होइन, सम्यो भनौँ न।
परेन
काम पनि यति छिटो भएको अचम्मै लाग्छ क्या। आज हेऱ्यो नि, आजभन्दा सोच्दै नसोचेको भोलि आधा बढी नै काम भइसकेको हुन्छ, यति छिटो भएर छ होइन।
हो त, हो त बहिनी। हजुर, कामहरू हजुर
यति धेरै लागि पर्नु भएको छ, ल धेरै राम्रो, छिटो बनोस् त्यही कामना गर्नुपर्छ होइन।
गर्नु पऱ्यो बहिनी होइन। हजुर, हो त, पक्कै बहिनी।
सबैजना खटौँला।
हजुर हजुर
अब तपाईँहरूको खटाइ पनि एकदम खतरा छ।
हजुर
दार्चुलाको पुल त्यत्तिकै 85 दिनमा सकिएको त होइन नि त होइन।
हजुर हजुर
ल यहाँ पनि हामीले कामना गरेको थियौँ र अझै पनि गर्छौँ, त्यसरी नै तीव्र गतिमा कुदोस् हाम्रो काम, एकदम छिटो होस् र एकदम दह्रो होस् होइन, नरोकियोस्, त्यही नै भन्न चाहन्छु।
रोकिँदैन बहिनी। अब अस्ति गत शनिबारदेखि सोमबारदेखि हाम्रो काम सुरु भएको यहाँ, यो काम अब निरन्तर रूपमा हाम्रो नसकेसम्म निरन्तर चलिरहेको छ बहिनी।
हजुर हो हो हो। झिक्नु त त्यो भचाउनु त उता फेदमा, उतै उतै मामा भचाइदिनुहोस् त उता।
यो त सार्ने भनेर यसरी उखाल्नु लगाएको
हो त्यसलाई चाहिँ स्वाट्टै दाजु उकाइदिनु त, कस्तो राम्रो देखियो हौ, सक्नु नि पर्यो होला। वाउ ल
सक्यो होला नि।
एक भारी नै छ।
दामी।
ल हेर्नुहोस् त, यति अग्लो यति अग्लो यो शिलान्यास गरेको ठाउँ चाहिँ माथि थियो होइन, जहाँ चाहिँ हाम्रो सुम्निमा र पारुहाङको थान छ। यहाँ शिलान्यास गरेको भन्दा पनि मुनि चाहिँ कति तल झरेको छ त, यी हेर्नुहोस् त, यत्रो उचाइमा थिएछ क्या। तर उता अगाडि त्यो चौतारा जहाँ चाहिँ थियो त्यो चौतारा भन्दा मुनि चाहिँ गएन हौ, त्यतिमै फिल्ड सम्यो, त्यतिमै पुग्यो। अब चाहिँ फाउन्डेसन मात्रै खनिन्छ भन्ने कुरा भयो कि। धेरै खुसी लाग्यो। जे होस् यति धेरै चाहिँ यहाँको जमिनलाई चाहिँ यताउति हल्लाउन नपर्ने रहेछ, नहल्लाइकनै चाहिँ अलग्गै क्या जस्तो छ त्यस्तैमा बन्दैछ सुम्निमा अनि पारुहाङको हाम्रो पिता पुर्खाहरूको चाहिँ स्ट्याचु।
यो पालिको श्रमदान चाहिँ हाम्रो अब अस्ति चाहिँ पहिलो श्रमदान भएर धेरैभन्दा धेरैलाई बोलाउनु भएको थियो होइन। अनि त्यसले गर्दा त्यतिखेर चाहिँ अब गिजिङ मिजिङ गाजे माझे यताउता भइरहेको थियो। अब अहिलेको श्रमदान चाहिँ अलिकति सिस्टमेटिक तरिकाले सेक्सन सेक्सन छुटेर हुन्छ, तपाईँको एरिया एरिया छुटेर हुन्छ होइन। त्यसमा हाम्रो मेन चाहिँ अब सिनियर श्रमदाताहरू, अनुभवी श्रमदाताहरूलाई चाहिँ लिडर राखिन्छ ठाउँ ठाउँमा, अनि उनीहरूको अन्डरमा काम हुन्छ। अनि हाम्रो तिनजना यहाँ धनजी, नवीनजी र दुर्गाजी, उहाँहरू चाहिँ ओभरअल वरिपरि सबै हेर्नुहुन्छ। त्योभन्दा माथि सबैलाई हेर्ने चाहिँ फेरि हाम्रो के अरे दिनेश दाई नगर अध्यक्षज्यू हुन्छ, उहाँको मातहतमा नै सबै म्यानेज हुन्छ भोलि।
दिनेश मान्त। भनेपछि अब के काम हुन्छ त यहाँ?
काम चाहिँ हाम्रो भोलि एकदमै महत्त्वपूर्ण काम छ। हाम्रो जुन शिलान्यास गरेको थान छ नि, त्यो थानलाई चाहिँ अर्को नयाँ ठाउँमा राखिन्छ, तर विधिपूर्वक राख्ने अहिले हाम्रो सल्लाह हुँदैछ।
ओहो, जस्तै अब प्राण प्रतिष्ठा गरेको हो त्यहाँ होइन विगतमा, अब यसलाई त्यहाँ सार्दाखेरि त फेरि होइन।
हजुर हजुर हजुर। त्यसलाई विधि पुऱ्याएर सार्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ हाम्रो नगर अध्यक्षज्यूले कसरी गर्ने के गर्ने बारे प्रिपेरेसन गर्दै हुनुहुन्छ। अनि हाम्रो मेन काम भनेको चाहिँ अब हामी बिस्तारै बिस्तारै यो प्रोजेक्टको यो ठाउँ छ नि, यो ठाउँदेखि लिएर उता चाहिँ जानु दिन्न मान्छेहरूलाई, यताबाट पनि जानु पाउनुहुन्न होइन।
हजुर हजुर। ए अब
अनि यताबाट पनि यो सबै सिल गर्छौँ। त्यसपछि यो तलबाट चाहिँ एउटा बाटो बन्दैछ।
हजुर,
भोलि यो बाटो बनाइसकेपछि चाहिँ त्यो बाटोबाट मात्र उहाँहरू हिँड्नु मिल्नुहुन्छ। अनि त्यो बाटो चाहिँ डाइरेक्ट धरान हेर्ने ठाउँ पनि जान्छ, अनि उताबाट सर्टकट बाटोबाट आएको मान्छेहरू यो बाटो यता जानु मिल्छ तपाईँको।
पल्लोपट्टि धरान हेर्ने ठाउँतिर जानलाई
अनि यो हाम्रो विशेष गरी यो बाटोबाट चाहिँ थानमा जान्छ, थानको छेउछेउ हुँदै फेरि यता भ्यू एरियाहरूमा पनि जान्छ, त्यसरी हुन्छ तपाईँको। अनि थानको एरिया चाहिँ हामी जेसिबीले बनाउँदैनौँ, सबै म्यानुअली हातले मेहनत गरेर बनाउँछ तपाईँको।
कति श्रमदाता सहभागी हुन्छन् यो पटक दाइ?
भोलि त अलिक थोरै हुन्छ होला। अब के अरे आह्वान त गर्नुभएको छ अध्यक्षज्यूले पनि। भोलि चाहिँ अस्तिको भन्दा आधा जति चाहिँ हुनुपर्ने मेरो विचारमा।
जस्तै फेरि हिँडेरै आउनुपर्ने कुरा रहेछ होइन?
हिँडेर भन्दा यस्तो छ, हामीसँग ट्रान्सपोर्टेसन छ, लिमिटेड छ होइन। तल 7 बजे भेला भयो, जाने चोकमा भेला भएपछि अब यस्तो छ, अब तपाईँको कतिजना त अब ट्रान्सपोर्टमा आउनुहुन्छ नसक्नेहरू, अनि अब सक्नेहरू यसो हिँड्ने आउँदा पनि एउटा गुड एक्सर्साइज चाहिँ हुन्छ।
हो।
त्यहाँ त ढुङ्गा कुदेर तल झर्दैन किचनमा, तल
त्यहाँ त अघि नै त्यता नझार्नु भनेको थियो त।
एकछिन एकछिन नझार्नु, त्यहाँ सोधेर मात्र झार्नु त
यो माथिबाट आकाशबाट आएको पानीले मात्रै झार्दैन उँधो।
होइन। यो गर्लङ्गै झार्दा चाहिँ क्या ढुङ्गा खुस्क्यो भने फेरि त्यहाँ।
ए उँधो त्यसो गर्नु पऱ्यो।
मैले चाहिँ त्यसरी भन्नु खोजेको कि चाहिँ यहाँनिर केही बार लगाइदिनु पाए हुन्थ्यो।
ढुङ्गा तल झर्दो रहेछ कि यसलाई कता झारिदिने भनेको? यता यहीँ झारिदिने।
अन्त बरु यता चाहिँ भइदियो भने क्षति पुग्दैन नि त।
यसो गरौँ यहीँ।
यहाँ ठ्याक्कै माथि एउटा ठुलो ढुङ्गाले किचन भ्यायो भने त त्यहाँ यो अघि भाइलाई भनेको जबरजस्ती झाऱ्यो, धन्न ठुलो ढुङ्गा थिएन रहेछ।
ए त्यसो नगर्नु
हुन्छ नि, के गर्नु, दाइले भनेको जस्तो नाले पाले के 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 जतिको हुन्छ नि। यसरी चाहिँ पर जहाँ चाहिँ सुम्निमा पारुहाङ थान मूर्ति बन्ने ठाउँको फिल्ड सम्माउँदै त्यहाँको माटोलाई चाहिँ यता छेउछेउमा ओसार्ने काम हुँदैछ। यहाँ चाहिँ दुईटा ट्र्याक्टरहरू चाहिँ यसरी माटो ओसार्ने काम धमाधम भइरहेछ है। अनि एउटा डोजरले चाहिँ दुईटा ट्र्याक्टरलाई माटो हाल्ने काम, माटो उठाउने हालिदिने, लोड लोड गरिदिने काम भइरहेछ, लाँदै अनलोड गर्दै ट्र्याक्टरहरूले चाहिँ। ल अघि चाहिँ यहीँनिर खन्दै थियो डोजरले, अहिले त माथि सुम्निमा पारुहाङको थान राख्ने ठाउँमा पो पुगिसकेछ त है। ल यसरी चाहिँ देख्न सक्छौँ, यस्तो मजाले यस्तो बबाल खालको बाटो चाहिँ खन्नु भएछ होइन। म जाँदै थिएँ कि यहाँ तल पो पुगिसकेको त, फेरि फर्केर हेर्न आएँ कि। यतै डाँडा डाँडा झर्नु पर्यो है, डाँडै डाँडा झर्नु पर्यो। ल हेर्नुहोस् त परबाट यसरी यो चाहिँ सुम्निमा पारुहाङ प्रतिमा थानतिर, सुम्निमा पारुहाङ प्रतिमा स्थलतिर घुम्न आउने मान्छेहरू चाहिँ अब यसरी चाहिँ रङ्गी घुम्नुहुन्छ क्या, राउन्ड लाउनुहुन्छ। जे होस् माथिबाट सिधै डाँडै डाँडा चाहिँ अब पाएन, किन भन्दा माथि चाहिँ काम चलिरहेको छ नि त, त्यसले गर्दाखेरि है यस्तो छ। ठ्याक्कै ठ्याक्कै यही घरको छेउमा छ कि। आमामा घर घर यस यस। ल मलाई कम्ती हाँस उठेन। आयो के भन्छ अपरेटर भाइले क्या यहाँनिर मैले भिडियो गरेको चाहिँ अघि अहिलेसम्म देख्नु भएको थिएन रहेछ नि त। जब मैले भिडियो गरेको देख्नुभयो नि हतार भेष झिकेर लाउनु। ठिक छ ठिक छ। ल उहाँ माथि धन्दाई उभिनु भएकोमा चाहिँ भोलि सुम्निमा र पारुहाङको थानलाई चाहिँ सार्ने काम हुन्छ है। अब म यतैतिर झर्छु, सुम्निमा र पारुहाङको अफिस घरदेखि तल झरी जान्छु ल घरतिर। धेरै बेर पनि भइसक्यो, म आएको पनि 3 घन्टा पो हुनु लागेछ त। जति खन्नुपर्ने त्यहीँसम्म मात्र होला सायदै होइन। अब लगभग लगभग त्यहाँसम्म खनिसकेपछि पुग्छ। अब चाहिँ अघि नै पनि मैले भने फाउन्डेसनको लागि मात्र अब खन्नुपर्ने हुन्छ।